छिटो न।
मलाई बुल्लारी साइलोले हात्तीका साइनुमा हात्तीका साइनुमा ए त।
Hello everyone, good morning, नमस्ते सेवा। अहिले चाहिँ हामी बिहान बिहान भन्दा पनि यहाँ बिहानै टलक्क घाम लागिरहेछ। बिहानै हामी किराँत मन्दिरतिर जाँदैछौँ। साईले सपना नराम्रो देख्यो अरे, अनि
तपाईँ पनि गर्नुपर्छ है।
भूत र के जाने के के मात्रै देख्यो अरे, डर लाग्यो मलाई मन्दिर लानु बाजेकोमा भनेर यहाँ जाँदैछौँ हामी, होइन?
तपाईँ पनि गर्नुहुन्छ नि? मलाई पनि नराम्रो नराम्रो सपना आउँछ भन्नुहुन्छ। गेट खोलेर जानुपर्ने, गेट खोलेर जानुपर्ने रहेछ। तर जुत्ता खोल्नुपर्छ।
मन्दिर आइपुग्यो तर बन्द छ कि क्या अरे, गेट बन्द छ, मन्दिरको ढोकै बन्द छ। सायो
होइन, यहाँ छ त मान्छेहरू,
सबै बन्द छ।
ऊ मान्छेहरू छ त यहाँदेखि हेर्नु न, तर चाबी छ भित्र।
खोइ यस्तो भइसकेछ, नयाँ परिवर्तन। हजुर एकछिन यहाँ बाजेले उकार गर्दैछ, हुँदैन, डिस्टर्ब हुन्छ नि त। महागुरु फाल्गुनन्दको शालिग पनि यहाँ रहेछ। अब शिलान्यास भएको छैन जस्तो छ, नआएको धेरै भएको थियो, नआएको धेरै भएको थियो। खुलै हो। लालुपाते त पिङ्क कलरको पनि हुँदो रहेछ हौ। सबै नयाँ परिवर्तन।
जुत्ता खोल्नु पर्छ होला नि, जुत्ता खोलिदिउँ।
हजुर जुत्ता त साँच्ची खोल्नुपर्छ त नानी,
खै म खोलिदिएँ।
जुत्ता खोल्नु। ए ऊ पर नि, ए यहीँ राख, यहीँ राख, यहाँ साइडमा राख्दा हुन्छ। जुत्ता चप्पल खोलेर आउनु पर्ने कस्तो। यहाँ जग्गे लाउने ठाउँ, यहाँ हेर न,
को हो?
यहाँ Rambahadur Bega,
आरएम आम
in loving memory of honorary captain GCO Rambahadur Bega Limbu.
captain Ram Bahadur.
के छ?
अनुहार पनि बनाएको रहेछ पुत्ला, त्यो पनि ढुङ्गाले नि।
बाजेले यहाँ उकार गर्दै हुनुहुन्छ। अझै 15 मिनट वेट गर्नुपर्ने भयो। तर यहाँ पर्खाइ अब जस्तो उयो भए पनि आनन्द आउँछ क्या यहाँ मलाई। यो मन्दिर परिसरभित्र आउँदा चाहिँ यहाँतिरको वातावरणै कस्तो मजा आनन्द आउँछ मलाई। साई बाजेको छेउमा गएर बस्दैछ। तर वरिपरिको वातावरण यसरी फुलहरू अनि आनन्द लाग्छ क्या यहाँनिर यस्तोहरू हेर्दै यतिकै बस्नु। सायो पर बसेको बसै छ, बसेको बसै छ। अस्तिबाट आउनु पर्ला मन्दिर भनेर अब घरमा पूजाहरू त गरिन्छ, अनि मन्दिर चाहिँ आउनु यहाँ भएकै थिएन। सायो हिजो अस्तिको दिन रात साह्रै नराम्रो सपना देखेँ भनेर अनि नबजाऊ हो, डिस्टर्ब हुन्छ बाजेलाई ल, एकछिनमा गर न, एकछिनमा बजाउनुपर्छ। साह्रै नराम्रो सपना देखेँ, भूतको देखेँ, के के भनेर अनि मन्दिर लानु अनि मात्रै म त निको हुन्छु भनेर भन्यो। अनि आएको। हजुर हेरौँ न। सायु सायु घरि यता बस्छ, घरि यता उता गरिरहेको छ। ढोक्नु ढोक्नु न एकछिनमा।
ओ ल, निको हुनु है, निको हुनु ल।
ल फेरि आउँछु भन। पुकार गरिसकेर हामी चाहिँ लाग्यौँ बजार, एकछिन फिर्दै जाने काम छ, सब्जीहरू के के लगेर जान्छौँ होइन। कालु साईलाई बजार घुमाउनु पर्यो आज। कालुले पन्जा पन्जा भनेर यहाँ पन्जा ल्याइदिएको। ज्याकेट जिउमा ज्याकेट चाहिँ नलाउने, अनि हातमा चाहिँ जाडो भयो अरे साइकल कुदाउँदा। किचकिच गरिबसेर अनि यहाँ ल्याइदिएको, यसलाई हुन्छ कि हुँदैन, फेरि एक्सचेन्ज पनि हुँदैन अरे हो। किन किन हात सफा धो हो। कस्तो लाग्यो? दाम पनि राम्रै छ नि त।
तपाईँलाई नि अट्ने गरी
मेरो लागि त खासमा किनेको हो नि,
होइन, बच्चाको देख्नु भएन
म पनि बच्चै हो त अनि।
होइन? तपाईँ ठुलो मान्छे हो, सबभन्दा ठुलो हो, मामाभन्दा पनि ठुलो। 30 वर्षको हुनुहुन्छ, सानो भन्नुहुन्छ। यो पन्जा लगाएर अर्को लाउँदाखेरि
लाउ न नि,
सकिन।
पस्दैन रहेछ होस्, नलाउ ल। हिमाल चढ्ने मान्छे जस्तो। कस्तो लाग्यो? यता हेर्दा ए यस्तो यसो गर्नु अलिकति जस्तो। दुइटै ल्याऊ, दुइटा।
आमाले बक्सिङ हान्नु त्यसले चाहिँ।
अब जे गर भन्यो त्यही गर्छ, नाच भन्दा नाच्ने, पढ भन्दा पढ्ने, यहाँ नाचेर देखा एकचोटि छिटो।
नाच्नै आउँदैन।
कुन गीतमा अस्ति नाच्थिस्? ए म ढले ढलेमा नाच्छु एकछिन छिटो। यहाँ छ ढले ढले एकछिन। म त ढले ढले छिटो अहिले
ढलेको मात्रै आउँछ।
ढले ढले छिटो न।
मलाई बुल्लारी साइलोले हातेरिका साइनुमा हातेरिका साइनुमा ए म त ढले।
अहिले पन्जाब आएको खुसियालीमा बोजूलाई नदेखाउने, बोजू टेवालाई। म त ढले ढले। बेबो मिस्टर साइलुङ राई होमवर्क गर्नुहुँदैछ। यो के हो, कालो कोट कि ज्याकेट?
ज्याकेट।
यो जाडोको लुगाहरू रहेछ, ज्याकेट।
पनिर होला।
मेरो जस्तो। यो के अरे सोह्र?
पनिर होला।
पनिर। हजुर।
अनि यो के हो भनिन्छ यसलाई?
साइलको काम पढ्ने, मेरो काम सरसफाइ, अनि पापाको काम पाइप हो। यो पुरानो पाइपहरूलाई युटिलाइज गर्दै गरेको। भुइँहरू सुक्खा भएर धुलो उडेर फुल पनि भिजाउनु, यो प्लान्टहरूलाई पनि भिजाउनु भनेर प्लान्ट के के अरे पाइप विस्तार गर्दैछ। यस्तै सुक्खा भएको छ नि त, हालिराखेको छ। चाहिँ पात पतिङ्गरहरू यहाँ पोल्दै मच्छर भगाउने गरेको छु। त्यसो गर्दा चाहिँ ल ल प्लास्टिक जन्य पदार्थ चाहिँ होइन कि यो पात पतिङ्गर डढाउनुको फाइदै छ है। मच्छर भाग्ने अनि पोल्युसन पनि हुँदैन जस्तो लाग्छ है। दुम्म परेर अहिले धुवाँ सानो झारेर मरेछ। यसरी आगो फुक्नुपर्छ कि फोहोर पतिङ्गारहरू पनि डढेर जाने, मच्छर पनि भाग्ने, अनि आफूलाई जाडोमा आगो ताप्नु पर्ने क्या न्यानो हुने। चरा चुरुङ्गी कराउनु थालेछ। यस्तै छ गाइस। यो धुवाले चाहिँ मच्छर भाग्छ। यो ब्रदरले त अनि खतरा काम गर्नुभएछ नि त, धारा जोडेर। यो विशेष चाहिँ धुलो धेरै उड्यो अनि यो प्लान्टहरू यस्तो भइसक्यो क्या सुक्खाएर हिउँदोभरि बिचरा हुन्छ धुलो उडेर त्यस्तै। अनि यसो हात खुट्टा पखाल्नु पनि सजिलो हो है। पानी खोल्नु, पानी खोलिसकेको अवस्था छ, चेक गरौँ। आइपुगेन त, आइपुगेन त, म भन्दा ढिलो आयो है, आयो।
उद्घाटन। आयो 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 आयो। यसरी जोड्ने, अनि यसले चाहिँ खासमा चाहिँ यो गाडी धुने हो। यहाँबाट लाउने सरर यो तरिकाले। लु गर्नु, मेरो काम गर्छु। यो बटारिएकै छ। ए कति कुकुरले कराएको हौ कि के हो यो? कहाँ कहाँ के मान्छेभन्दा धेरै कराउँछ हौ। अनि यति भन्दै आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। मलाई यसरी नै माया साथ सपोर्ट दिनुहोला भन्दै प्रबिना राई बेगोनिया च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। Bye bye.